हामीहरू कोही जनकपुर गएका छौँ कि छैनौँ? अयोध्या जानु भएन। जब त्यहाँ आउनुभयो मिथिलावासीले जति यति धेरै प्रेम गरे, यति धेरै माया गरे भगवानलाई, भगवान कहिले पनि ससुराली छोडेर जाँदै जानु भएन। ससुराली धेरै प्यारो हुन्छ अरे, हो? त्यत्र बा हुनुहुन्छ, ससुराली छैन हजुरहरूको? सबैजना ससुराली जानुभएको छ, म गएको छैन, त्यही भएर थाहा छैन हजुर। ससुरालीमा धेरै सुख हुनाले भगवान राम भाइहरूका साथमा ससुरालीमा बस्नुहुन्छ। मिथिलाका महात्माहरू, मिथिलाको धेरै ठुलो महात्म्य बताइएको छ। मिथिलाको सिमाना देवघाटदेखि उता सबै एउटा आँधी भेरी आए जस्तै आउँछ। त्यो आँधीसँगै परशुरामजी आउनुभएको थियो। परशुरामजीले सुन्नुभयो, मेरो आराध्य भगवान शिवको धनुष कसैले तोड्यो अरे। त्यो रिसाएर उहाँ ज्वलित भएर आउनुभएको थियो। राम लक्ष्मणलाई नै मार्न तयार हुनुहुन्थ्यो। लक्ष्मणजी पनि युद्ध गर्न कसिनु भएको थियो परशुरामजीसँग। तर भगवानले सम्झाएर राख्नुहुन्छ अन्तिममा, हे ब्रह्मर्षि आज्ञा होस्, यो दशरथ नन्दन राम हजुरको चरणको दास रामले यो धनुष भाँचेको, हजुरले के गर्नुपर्छ गर्नुहोस्, यो सबै झेल्न म तयार छु। भगवान विनीत भएर परशुरामका सामनेमा प्रार्थना गर्नुहुन्छ। परशुरामजी क्रोधले जल्दै जल्दै आउनुभएको थियो। भगवानका मधुर मिठा मिठा वाणी सुनेपछि आधा त्यत्तिकै उहाँको ज्वरो शान्त हुन्छ परशुरामजीको। हेर्नु, नसक्ने मान्छे विनीत हुनु, बल नभएको मान्छे विनीत हुनु, नम्र हुनु त स्वाभाविकै हो। जसमा बल छ, शक्ति छ, सामर्थ्य छ, विवाह भइसकेको छ, त्यति बेलाको शक्तिशाली सम्राट राजा दशरथको पुत्र हुनुहुन्छ, आफ्ना पूर्ण शक्ति छ, तर उहाँ पनि ब्राह्मणका सामनेमा झुक्नुहुन्छ। उनी तातेका परशुरामजी उहाँ पनि ठन्डा हुनुभयो। यदि तिमीले उठाउन सक्छौ भने यो विष्णु धनुष छ, यो उठाऊ। परशुरामजीले दिन के खोज्नु भएको थियो, भगवानले आफै खिचेर भगवानतर्फै आयो, त्यो भगवानको धनुष थियो, भगवानले आफै त्यो स्वीकार गर्नुभयो। र परशुरामजी भगवानको आवेश अवतार हुनुहुन्थ्यो। 10 अवतारमध्ये आवेशको रूपमा अवतार हुनुभएको थियो। परशुरामजीको त्यो शक्ति भगवानले खिचेर आफूमा लिनुभयो। परशुरामजी सामान्य ऋषि हुनुभयो र त्यो सम्पूर्ण क्षत्रियहरूबाट हरण गरेर मैले ब्राह्मणलाई दान गरेको छु, म यो पृथ्वीमा राति बस्दिनँ, त्यस कारणले मेरो जुन ऊर्ध्वगामी आकाशगामी शक्ति हो त्यो शक्तिलाई हजुरले बचाइदिनुहोस्, अरू जे गरे पनि गर्नुहोस्। भगवानले उनको अरू सामर्थ्य हरण गरिदिनुहुन्छ, आफूले लिनुहुन्छ। र परशुरामजी सामान्य ऋषि भएर तपस्या गर्न जानुहुन्छ। भगवान दुलहा दुलै सहित अयोध्यावासीहरू खुब दाइजो दिनुहुन्छ। जनक राजाले यति धेरै दाइजोको वर्णन आउँछ, अचल त्यही दाइजोलाई मान्छेले उल्टा उल्टा अर्थ लगाउँछन्। दाइजो कसैले जबरजस्ती दिने चिज होइन, दाइजो माग्ने चिज पनि होइन। दिने मान्छेलाई श्रद्धाले जति दिन सक्छ त्यो श्रद्धाले दिने चिज चाहिँ दाइजो हो। अब आजकल त्यो अनाचार दुराचारको बाटो बनेको छ दाइजो। जनक महाराजले खुब दिनुहुन्छ, भगवान लिन चाहनुहुन्न, राजा दशरथले लिन चाहनुहुन्न, तर यहाँले जबरजस्ती जन्ती गइसकेपछि हात्ती हात्तीमा भरेर पठाइदिनुहुन्छ। त्यसलाई अर्कै नाम भन्छ, के के भन्नुपर्छ हजुरले भन्नु होला, मलाई चाहिँदै चाहिएन है। श्री भक्तवत्सल भगवानको। आज हाम्रोमा त त्यस्तो समस्या छैन, तराईतिर यसैका लागि काटाकाट मारामार सबै चिज हुन्छ। अब भगवान रामचन्द्र अयोध्या पुग्नुहुन्छ। छिटोभन्दा छिटो राज्याभिषेक चाहनुहुन्थ्यो, आफ्ना छोरालाई राजा भएको देख्न चाहनुहुन्थ्यो। म पनि बुढो भइसकेको छु, समयको गति थाहा छैन, मैले कमसेकम यो डोर सुम्पेर छोडेँ भने मेरो उत्तरार्ध जीवन पनि शान्तसँग बित्ने थियो। राज्याभिषेकको तयारी भयो, आज्ञा दिनुभयो, सबै समुद्रको जल आयो। जुन जुन राज्याभिषेकका लागि चाहिने सामग्री हुन् ती सबै सामग्री बटुलिसकेका थिए। भोलि बिहान प्रातःकाल ब्रह्म मुहूर्तमै देखि यज्ञ आराधनाको सुरुवात भइसकेको थियो। अघिल्लो दिनदेखि नै माता कौशल्याले मेरो छोरा राघवेन्द्र सहजैसँग सबैको मङ्गल प्राप्त होस् पूजा आराधनाको सुरुवात गराइसक्नु भएको थियो। त्यसलाई अब माता कैकेयीको भवनमा जानुहुन्छ। वही सामग्रीले भरतजीको राज्याभिषेक होस्, भगवान रामचन्द्रलाई 14 वर्षको वनवास मिलोस्। श्री श्री रामचन्द्र भगवानको।
जो अहिले हामीले झाँकी बनाएका छौँ नि यहीँ हुन्छ, पछि हामीले देख्न पाउँछौँ, अहिले हेर्नै पर्दैन। धेरै लामो प्रसङ्ग छ, नआत्तिनु, शान्तसँग। लागि जानुभयो। त्यति बेला घरमा माता कैकेयीका कोठामा आन्दोलन सुरु भइसकेको थियो। माता बसिरहनु भएको थियो। जब राजा दशरथ माता कैकेयीका भवनभित्र पस्नुभयो, माता कैकेयी त्यहाँ व्यक्त गर्नु भएन। रिसाएको देखेपछि राजा दशरथले भन्नुहुन्छ, कैकेयी
महारानी, मैले तिमीलाई कुन कुन ठाउँमा खोजिन हेर। हेर, दरबारमा आज यति धेरै हर्ष उल्लास छ। भोलि राम राजा हुने मिति तय भएको छ। सबैजना व्यस्त छन् दरबार र अयोध्या नगरीको सिंगार पटार गर्नका निमित्त। सबै आफ्नो ठाउँमा व्यस्त छन्, व्यस्त छन्।
सबै खुसी होलान्, तर म खुसी छैन। मेरो लागि कुनै खुसियाली छैन। मेरा भरतको लागि यो कालो दिन हो। मेरो प्रिय पुत्र भरत पुत्रको राज्याभिषेक गर्नुहोस्, राज्य सुख भोग्नुहोस्। मलाई अयोध्यामा अब केही रहेन, कोही रहेन। मेरा छोट पुत्रलाई टाढा पठाएर हजुरले रामको राज्याभिषेक गराउँदै हुनुहुन्छ। म कहिले मन परेको थिएँ र हजुरको?
तर आज आफ्नो पुत्र मोहको लागि रामको राज्य अभिषेकलाई तिमीले लल्कार्दैछौ, होइन? खास भनाइको तात्पर्य के, राम राजा हुनुमा तिमीलाई खुसी छैन?
हो राजन, तपाईँलाई राम प्यारा लाग्छन्, तर छोरो भनेको आफ्नो छोरो नै छोरो हो। भरत जस्तो शील स्वभाव र सर्वगुण परिपूर्ण संसारमा कोही अर्को हुन सक्दैन। खै राजन, तपाईँले यो कुरा दिन सक्नुहुन्न। तपाईँको म प्रति थोरै पनि माया छैन, ममता छैन। त्यसैले म यहाँ बस्नु के नै अर्थ रहेर। मेरो पुत्र भरत कैकेय देशमा गएको छ, म पनि भोलि त्यतैतिर लाग्ने विचार गरेको छु राजन।
हे महारानी कैकेयी, सम्पूर्ण राज्यमा सबै प्रजाहरू चाहन्छन् कि राम राजा भएको देख्न चाहन्छ, अपेक्षा गरेका छन्। हेर, आज यो अयोध्या नगरी एउटा सुन्दर दुलैको तरह सिँगारिएको छ। सबैको घरमा फुल माला चन्दन आदि इत्यादि रंग रोगन कति सुन्दर भएको छ। हेर तिमीलाई।
राजन, धेरै कुरा हजुरले गर्नु पर्दैन। मैले यति मात्रै जान्न चाहन्छु, हजुरले मलाई माया गर्नुहुन्छ कि गर्नुहुन्न, त्यसको वास्तविक परीक्षाको घडी आएको छ। हजुरले माया गर्नुहुन्छ भने र मलाई गर्नुहुन्छ वा गर्नुहुन्न, त्यो मैले आज परीक्षा लिन चाहेको छु। अन्तिम परीक्षाको घडी हो। अरू बेलामा चिप्लो त जसले पनि घस्छन्, चाहिने बेलामा माया गर्नुहुन्छ गर्नुहुन्न, त्यसको परीक्षाको घडी हो राजन।
हे महारानी, तिमी त मेरो अर्धाङ्गिनी हौ। महारानी, मैले कुन बेला कुन समय कुन बखतमा तिमीलाई प्रेम गरिन होला र? मेरा जति पनि महारानीहरू छन् सब बराबर, त्यसमा पनि तिमी त झन् एकदम प्रिय छौ। हे कैकेयी, हे महारानी, मैले त्यस्तो चित्तलाई प्रसन्न नहुने कार्य अहिलेसम्म तिम्रो के गरेको छु र? भन, तिम्रो केही इच्छा पुरा गर्नु पर्यो महाराजको हैसियतले म त्यो कुरा पनि पुरा गर्न तयारी छु। तर राम राज्य अभिषेक हुँदैछ, यसको लागि तिमीले यो रौद्र रूप त्यागेर हर्ष उल्लास साथ तिमी पनि सहभागी हुनुपर्दछ महारानी।
यही त मेरो लागि मन्जुर छैन राजन, मलाई यो कुरा कदापि मन्जुर छैन। हजुरले जतिसुकै भुलाउन खोज्नुहोस्, म भुल्नेवाला छैन राजन। मेरो रुनु बाहेक अर्को कुनै पनि उपाय छैन राजन।
हे महारानी,
यदि हजुरले साँच्चै म माथि माया गर्नुहुन्छ, स्नेह गर्नुहुन्छ भने यो मैले पहिलोचोटि हजुरसँग ठाडो मुख गरेर बोल्दैछु।
भन महारानी।
हजुरले मलाई दुईटा वर दिन्छु भनेर उहिले सङ्कल्प गर्नुभएको थियो। दुईटा वर हजुरसँग मैले थाती राखेको थिएँ।
महारानी,
धैर्य धारण गरेर सुन्नुहोस्, कान ठाडा बनाएर सुन्नुहोस्। ती दुईटा वरमध्ये पहिलो वरले मुनिवेश धारण गरेर रामको वनवास 14 वर्षसम्मका लागि रामको वनवास।
हे महारानी, कैकेयी महारानी, तिमी यो के भन्दैछौ? रामलाई 14 वर्षको लागि वनवास पठाउने जो राम बिना म एक पल पनि बाँच्न सक्दिनँ। महारानी, तिमी यो के भन्दैछौ?
हो राजन, मैले साँचो भन्दैछु। हो राजन, मैले साँचो भन्दैछु। दोस्रो वरदान सुन्नुहोस्। हजुरले साँच्चै बोल्नु भएको हो भने अहिले जुन सामग्री तयार भएको छ रामको राज्याभिषेक गर्नका लागि, त्यो सामग्रीले मेरो प्यारो पुत्र भरतको राज्याभिषेक होस्।
हे महारानी, तिमी यो घडीमा आएर यस्तो यस्तो कुरा किन माग्दैछौ मसँग? संसारमा म कसरी बाँच्न सकौँला? फेरि त्यो मात्रै कहाँ हो र? हाम्रो कुल परम्परा अनुसार हेर, जेठो पुत्रले नै राज्याभिषेक गर्न पाउँछ, राजा हुन पाउँछ। तिमीले आफ्नो एउटा पुत्रको मोह त्यागेर यो वरदान सबै फिर्ता ल्याऊ महारानी।
राजन, आज हजुरले कैकेयीप्रति कति प्रेम गर्नुहुँदो रहेछ त्यसको परीक्षाको घडी हो। साँच्चै हजुरले माया गर्नुहुन्छ भने जेठो छोरो छोडेर माइलो छोरालाई राजा बनाउनुहोस्। बल्ल जगतले थाहा पाउँछ कि राजा दशरथले आफ्नै प्यारी पत्नी कैकेयीको इच्छा पुरा गर्नका लागि माइलो छोरालाई राजा बनाएका थिए। यो संसारले थाहा पाओस्, दुनियाँले थाहा पाओस्। राजन।
हुन्न महारानी, हुन्न। यो कुरा म कदापि मान्न तयार छैन महारानी। मैले सक्ने वरदान दिने हो, तर म यो कुरा दिन सक्दिनँ महारानी। चाहे मेरो सबै कुराको उदय जाओस्, तर पनि म यो कुरा मान्न तयार छैन। तिमीले आफ्नो वरदान फिर्ता ल्याऊ महारानी।
ठिक छ महाराज, मलाई थाहा थियो तपाईँले मलाई प्रेम गर्नुहुन्न, नाटक मात्रै गर्नुहुन्छ। हजुरले आफ्नो राज्य सुख भोग्नुहोस्, मैले आजै यो दरबार छोड्दैछु, म जाँदैछु, जाँदैछु।
हे महारानी, हे महारानी, के भन्दैछौ महारानी? हे महारानी, हेर कैकेयी, मैले भनेको मान, यो दुईटा वरदान फिर्ता ल्याऊ महारानी।
कदापि हुन्न महाराज, सम्भव छैन। मैले वरदान फिर्ता लिन तयार छैन। तपाईँले प्रतिज्ञा गर्नुभएको होइन भने होइन भन्नुहोस्, तर प्रतिज्ञा गरेको हो भने राजन, हे राजन, मेरो वरदान पुरा हुँदैन है, हजुरले दिनु भएन। ठिक छ,
हे महारानी कैकेयी, तिमीले यो मझधारमा ल्याएर मलाई किन छाडिदियो महारानी?
अब म मरेँ।
मैले के गरौँ महारानी? मैले आफ्नो प्राणलाई वनवास पठाएर, मैले आफ्नो शरीरबाट प्राण निकालेर यही मरौँ महारानी। म राम बिना म बाँच्नै सक्दिनँ, बरु मलाई मार महारानी, बरु मलाई मार, तिम्रो आफ्नो वरदान पुरा गर। राम बिना म एक पल पनि बाँच्न सक्दिनँ महारानी।
ठिक छ महाराज, तपाईँ नबाँचे नबाँच्नुहोस्, मलाई चिन्ता छैन। तपाईँ मरे मर्नुहोस्, मलाई चिन्ता छैन, तर मेरो छोरो भरत राजा हुनै पर्छ।
अरे महारानी, तिमीले त छोरा राम राजा भएको खुसी अहिले भए आफू पनि खुसी हुन पर्ने महारानी। आज तिमीले मलाई कस्तो धर्म सङ्कटमा पार्यौ महारानी, कस्तो धर्म सङ्कटमा पार्यौ। तिमीलाई मैले कसरी वनवास पठाउन सक्छु महारानी, कसरी वनवास पठाउन सक्छु?
महाराज, नक्कली आँसु नदेखाउनुहोस्, यो आँसु झार्ने बेला होइन।
तिमीले जेसुकै भन महारानी,
हिम्मत गर्नुहोस्, हिम्मतको बेला हो।
मैले कसरी हिम्मत गरौँ महारानी, मैले कसरी हिम्मत गरौँ? जुन रामको नामले आज मेरो एक मुठी प्राण बचेको छ महारानी, आज त्यो छोरालाई मैले कसरी वनवास पठाउन सक्छु महारानी, कसरी?
महाराज, धैर्य धारण गर्नुहोस्, हिम्मतले काम लिनुहोस्।
सक्दिनँ महारानी, सक्दिनँ। मैले मेरो छोरा राम र लक्ष्मणलाई कसरी वनवास पठाउँ, कसरी वनवास पठाउँ महारानी, कसरी वनवास पठाउँ?
श्री रामचन्द्र भगवान को।
हे भगवान, हे भगवान,
जब यसै बीचमा भगवान श्री रामचन्द्रको प्रवेश हुन्छ, भगवान रामचन्द्र जानुहुन्छ, पिताजीलाई प्रणामपूर्वक पिताजीलाई सम्हाल्न खोज्नुहुन्छ, उठाउन खोज्नुहुन्छ।
मैले कसरी वनवास पठाउँ, कसरी वनवास पठाउँ?
राम, राम, राम। बाबु राम, हेर न, आज तिम्रै माताले तिमीलाई वनवास पठाउने कुरा गर्दैछ राम। म तिमीलाई कसरी वनवास पठाऊ राम, कसरी वनवास पठाऊ?
पिताजी, हजुरको छोरो हजुरको आज्ञा पालन गर्न तयार छ, माता कैकेयीको आज्ञा पालन गर्न तयार छ। म अवश्य वनवास जानेछु
सक्दिनँ राम,
र मेरो प्रिय भाइ भरतजी राजा हुनेछन्।
नै राम, नै
मेरो लागि पनि धेरै ठुलो खुसीको विषय हुनेछ महाराज।
नै राम, नै
म अत्यन्त खुसी हुनेछु। हजुर पनि प्रसन्न रहनुहोस्, माता कैकेयी पनि खुसी रहनुहुनेछ। म जानेछु।
नै, मलाई छोडेर वनवास जान पाउँदैनौ राम, मलाई छोडेर वनवास जान पाउँदैनौ राम।
पिताश्री, हजुर चक्रवर्ती सम्राट हुनुहुन्छ। पिताश्री, हजुर केवल राजा मात्र होइन, चक्रवर्ती सम्राट हो। धैर्य धारण गर्नुहोस्। मेरो प्यार कैकेयी सहित सबै माताहरूलाई प्रसन्न राख्नेछन्।
जसको नाममा सक्दिनँ राम, सक्दिनँ, जसको नाममा मेरो एक मुठी सास अड्किएको छ राम, आज तिमीले पनि मलाई छोडेर जाने कुरा गर्दैछौ राम।
आज्ञा दिनुहोस्।
यो कदापि हुन सक्दैन राम, यो हुन सक्दैन। तिमी वनवास जान पाउँदैनौ राम, वनवास जान पाउँदैनौ। तिमीले नै छोडेर गइसकेपछि राम, राजा दशरथ बाँच्नुको केही औचित्य छैन राम, केही औचित्य छैन। त्यसले गर्दा मैले आज वचन हार्न बाध्य भएँ राम, तर तिमीले मलाई छोडेर जान पाउँदैनौ राम, मलाई छोडेर जान पाउँदैनौ।
पिताश्री, 14 वर्ष धेरै ठुलो कुरो होइन। पिताश्री, 14 वर्षमा म अवश्य फर्केर आउनेछु। मैले भन्दा राम्रो कुशलतापूर्वक मेरा भाइ भरत राजा बन्नेछन्। हजुरको सर्व प्रकारले सेवा गर्नेछन्। यी सबै प्रजाजनहरूको राम्रोसँग सेवा गर्नेछन् मेरा भाइ भरतले। हजुर सन्तुष्ट हुनुहोस् महाराज। यसैमा माता कैकेयी पनि सन्तुष्ट हुनुहुनेछ।
तिमीले
महाराज, मलाई आज्ञा दिनुहोस्, अब म जान तयार छु।
सक्दिनँ राम, म सक्दिनँ राम।
सूर्योदय भइसकेको छ, म जान तयार छु महाराज।
तिमीले 14 सेकेन्ड पनि बाँच्न सक्दिनँ राम, बाँच्न सक्दिनँ।
पिताजी, पिताजी,
मलाई छोडेर नजाऊ राम, मलाई छोडेर नजाऊ।
पिताजी, धैर्य धारण गर्नु पिताश्री, धैर्य धारण गर्नु।
कसरी मन सम्हाल्यो राम,
यो प्रातःकाल भइरहेको छ, पक्षीहरू कलरव गरिरहेका छन्, बाहिर तमाम राजबन्दीहरू हजुरको प्रतीक्षा गरिरहेका छन्।
सम्हाल्यो राम।
हजुर गएर राज सिंहासनमा राज होस् प्रभु। म वनवासको लागि
सक्दिनँ राम, सक्दिनँ।
जाँदैछु प्रभु। अब भगवान रामचन्द्र वनवास जान तयार हुनुहुन्छ। त्यति बेलै लक्ष्मणजीलाई
राम,
थाहा हुन्छ माता सीता पनि वनवासका लागि भगवान रामका पछाडि लाग्नुहुन्छ। भगवानले लक्ष्मणलाई नजाऊ भनेर सम्झाउँदै हुनुहुन्थ्यो।
राम, नजाऊ राम।
नजाऊ वनवास राम सीता लक्ष्मण,
राम,
नजाऊ वनवास,
मलाई छोडेर नजाऊ राम।
नजाऊ वनवास,
सीता,
नजाऊ वनवास,
लक्ष्मण, आज तिमीहरू तिनैजनाले मलाई छोडेर जाँदैछौ। मलाई छोडेर नजाऊ राम, मलाई छोडेर नजाऊ।
राम सीता लक्ष्मण नजाऊ वनवास।
तिमीहरूले मलाई छोडेर गयौ भने म त मारिदिन्छु। हे भगवान, आज राजा दशरथले यो दिन देख्नुभन्दा पहिले राजा दशरथलाई किन मारेनौ भगवान, किन मारेनौ? आज राजा दशरथलाई राम लक्ष्मण सीताले छोडेर जाँदैछ।
पिताश्री, हजुरले धैर्य धारण गर्नु। भगवान रामचन्द्रले माताजीलाई र पिताजीलाई प्रणाम गरेर राम लक्ष्मण र सीताजीका साथमा वनवासतर्फ लाग्नुहुन्छ।